हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Xiaomi कम्पनीले फाइनली आफ्नो Mi A3 लाई नेपालमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि Mi A3 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपालमा के कति प्राइसमा पर्चेस गर्न सक्छौँ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, हिजोको भिडियोमा मैले तपाईलाई भनेको थिएँ कि मी नेपालले चाहिँ हिन्दूहरूको महान चाड दशैंको उपलक्ष्यमा पाँचवटा सरप्राइजहरू दिने तयारी गरिरहेको छ। जुन पहिलो सरप्राइज थियो त्यो चाहिँ Redmi Note 7 Pro मा चाहिँ प्राइसलाई उनीहरूले रिड्युस गरेको थियो। यसको साथसाथ उनीहरूले चाहिँ Mi A8 र चाहिँ Redmi Note 5A मा पनि एकदमै राम्रो प्राइस चाहिँ उनीहरूले घटाएका छन् भनेपछि यो चाहिँ अहिले चाहिँ सरप्राइज नम्बर 2 रहेको छ, जुन चाहिँ Mi A3 चाहिँ अहिले नेपालमा लन्च भइसकेको छ। र साथीहरू, यसको प्राइस पनि राम्रै भन्नुपर्छ। Mi A3 को यदि हामीले डिजाइनको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ पछाडि र अगाडि दुवैपट्टि चाहिँ ग्लास बडीलाई देख्न सक्नेछौँ भनेपछि आल्मुनियमको यसको फ्रेम रहेको छ। हेर्दाखेरि साथीहरू, यो मोबाइल चाहिँ एकदमै युनिक देखिएको छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.01 इन्चको एस अमोलेड डिस्प्ले रहेको छ भनेपछि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन हामीले देख्न सक्नेछौँ। तर साथीहरू, यसमा चाहिँ एस अमोलेड प्यानललाई युज गरेका छन्, जुन यिनीहरूको रेजुलेसनको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ HD+ resolution रहेको छ। भनेपछि रेजुलेसन चाहिँ यसमा चाहिँ हल्का कम छ, तर पनि यिनीहरूको जुन चाहिँ प्यानल छ एस अमोलेड प्यानल भएको कारणले गर्दाखेरि यसको चाहिँ जुन क्ल्यारिटीहरू एकदमै राम्रो आउँछ। मेन यसको फोकस भनेको चाहिँ यसको चाहिँ अपरेटिङ सिस्टम, जुन चाहिँ हामीले चाहिँ एन्ड्रोइड 1 लाई देख्न सक्नेछौँ। भनेपछि यो चाहिँ एकदमै भनिला फ्लेभरको हामीले चाहिँ एन्ड्रोइड देख्न सक्नेछौँ, जुन चाहिँ गुगलबाट डाइरेक्ट आउँछ र यसको चाहिँ हामीले अपडेटहरू चाहिँ 3-4 वर्षसम्म चाहिँ सजिलो तरिकाले चाहिँ युज गर्न सक्नेछौँ। Mi A3 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यिनीहरूको क्यामेरा पनि एकदमै राम्रो छ, जुन चाहिँ पछाडिको चाहिँ हामीले तिनवटा क्यामेरा देख्न सक्छौँ, साथमा चाहिँ एलइडी फ्ल्यास लाइट रहेको छ र यसको चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि हामीले यसमा चाहिँ अल्ट्रा वाइड एङ्गलका सेन्सरलाई पनि देख्न सक्नेछौँ। भनेपछि यसको साथसाथै यिनीहरूको चाहिँ जुन सेल्फी क्यामेरा छ त्यो पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। मेन क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ, जसलाई चाहिँ अल्ट्रा वाइड एङ्गल सेन्सरको लागि युज गरेका छन्। भनेपछि यसको एपर्चर चाहिँ f2.2 को रहेको छ। थर्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको रहेको छ, जसलाई चाहिँ डेप्थ सेन्सरको लागि युज गरेको छन्। भनेपछि यसको एपर्चर चाहिँ f2.4 को रहेको छ। यसको साथसाथ साथीहरू, यिनीहरूको सेल्फी क्यामेरा पनि एकदमै राम्रो छ, जुन चाहिँ 32 मेगा पिक्सलको रहेको छ। भनेपछि यसको एपर्चर f2.0 को रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने स्न्यापड्रागन 665 को प्रोसेसर रहेको छ। भनेपछि जीपीयू चाहिँ एड्रिनो 61 को जीपीयू रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईहरूको गेमहरू चाहिँ एकदमै राम्रो तरिकाले चल्नेछ। र Mi A3 लाई हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा चाहिँ देख्न सक्नेछौँ, जुन यिनीहरूको चाहिँ स्टार्टेड भेरिएन्ट छ त्यो चाहिँ 4 GB RAM 64 GB को स्टोरेज रहेको छ। भनेपछि यिनीहरूको चाहिँ जुन हाई भेरिएन्ट छ त्यसको चाहिँ 6 GB RAM 128 GB को स्टोरेज रहेको छ। भनेपछि तपाईहरूले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई बढाउन सक्नुहुनेछ through the micro SD card। Mi A3 को यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यिनीहरूको ब्याट्री पनि राम्रो छ, जुन चाहिँ 4030 mAh को ब्याट्री रहेको छ। भनेपछि 18 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। नर्मल सेन्सरहरूको साथमा हामीले यसको जुन फिङ्गरप्रिन्ट छ यसको चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। र साथीहरू, ओभरअल यदि हामीले चाहिँ Mi A3 को चाहिँ कुरा गऱ्यौँ भने लुक्स डिजाइन वाइज एकदमै राम्रो रहेको छ, क्यामेरा एकदमै राम्रो छ। भनेपछि यिनीहरूको चाहिँ अपरेटिङ सिस्टम चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ एन्ड्रोइड 1 रहेको छ। हामीले चाहिँ यसमा चाहिँ आउट अफ the box चाहिँ एन्ड्रोइड 9.0 लाई देख्न सक्नेछौँ र डेफिनेटली हामीले सजिलो तरिकाले चाहिँ एन्ड्रोइड 10 मा पनि अपग्रेड गर्न सक्नेछौँ। Let's talk about यसको प्राइसको बारेमा। Mi A3 चाहिँ नेपालमा चाहिँ दुईवटा भेरिएन्ट्समा लन्च भएको छ, जुन चाहिँ 4 GB RAM 64 GB storage छ। यसको प्राइस चाहिँ 23,999 रहेको छ। भनेपछि यिनीहरूको चाहिँ हाई भेरिएन्ट छ 6 GB RAM 128 GB storage, त्यसको प्राइस चाहिँ 27,999 रहेको छ। र साथीहरू, Redmi Note 7 Pro छ, जुन चाहिँ 4 GB RAM 64 GB वाला स्टोरेज छ। यसलाई पनि तपाईँहरूले चाहिँ 24,999मा पर्चेस गर्न सक्नुहुन्छ। यिनीहरूको जुन प्राइस जुन छ यसमा चाहिँ 1000 चाहिँ महँगो तिरेर तपाईँले Redmi Note 7 Pro पनि किन्न सक्नुहुन्छ, जसमा चाहिँ फुल HD display तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ डिस्प्लेलाई चाहिँ कन्सिडर गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो चाहिँ Redmi Note 7 Pro हुनेछ। भनेपछि यदि तपाईँहरूले चाहिँ डिस्प्लेलाई चाहिँ छोडिदिएर जुन चाहिँ HD+ display छ अनि एस अमोलेड प्यानल छ, प्यानल चाहिँ यिनीहरूको एकदमै राम्रो छ, जुन चाहिँ सुपर अमोलेड प्यानल रहेको छ। यसको मद्दतले गर्दा पनि डेफिनेटली हाम्रो जुन पिक्चर क्वालिटी छ एकदमै राम्रो नै आउँछ। र साथी यसको स्पेसल जुन छ यो भनेको चाहिँ हाम्रो जुन चाहिँ अल्ट्रा वाइड एङ्गलको फोटोलाई खिच्न सक्नेछौँ। त्यसको साथसाथै यिनीहरूको चाहिँ अपरेटिङ सिस्टम एकदमै राम्रो छ, जुन चाहिँ तपाईँले गुगलको तर्फबाट 3 वर्षसम्मको चाहिँ अपडेटहरू पाउन सक्नुहुनेछ। भनेपछि फिङ्गर प्रिन्ट चाहिँ तपाईँले यसमा चाहिँ अन्डर डिस्प्ले फिङ्गर प्रिन्ट देख्न सक्नुहुन्छ, जुन चाहिँ रेडमी नोट 7 प्रोमा चाहिँ पछाडिपट्टि रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक न्युज च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.